नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। मुख्यमन्त्री पीएस गोलेले गरे याङयाङमा निर्माणाधीन एसयु क्याम्पसको निरीक्षण। क्याम्पसको निर्माण पूरा नभएकाले आउँदो सत्रको सञ्चालन देखियो असम्भव। एसटीएनएम घटनाका पीडित डाक्टर सञ्जय उप्रेतीले गुमाउनु पर्यो देब्रे खुट्टा। अर्की घाइते महिलाको पनि स्वास्थ्य अझै गम्भीर। अनि सिक्किम भाजपा र एचएसपीले पनि गरे एसटीएनएम घटनाको निन्दा। सिक्किमेले शान्त र सुरक्षित राज्यको मान्यता गुमाउँदै गएको दलहरूको दावी। अब समाचार विस्तारमा। आगामी शिक्षण सत्रको आरम्भदेखि नै सिक्किम केन्द्रीय विश्वविद्यालयका केही विभागहरू याङयाङको निर्माणाधीन क्याम्पसमा सार्ने मुख्यमन्त्री पीएस गोलेको घोषणा पूरा हुन अझै केही समय लाग्ने देखिएको छ। आज मुख्यमन्त्री र विश्वविद्यालयका अधिकारीहरूको संयुक्त स्थलगत भ्रमणमा अहिले नै क्याम्पसमा कुनै विभागहरू सारिहाल्ने अवस्था नरहेको जान्नमा आएको छ। क्याम्पसको वर्तमान अवस्थालाई हेर्दा यहाँ अध्ययन आरम्भ गर्न अझै कम्तीमा पनि एक वर्षको समय लाग्नेछ। क्याम्पसमा पहिलो चरणको 3वटा बिल्डिङको मात्र निर्माण कार्य भएको छ। त्यो पनि पूर्ण रूपले तयार भइसकेको छैन। केवल बिल्डिङको ढाँचा मात्र छ। यस्तोमा आगामी शिक्षण सत्रदेखि नै अध्ययन आरम्भ गर्न असम्भव देखिएको छ। निर्माणाधीन क्याम्पसको स्थलगत भ्रमणपछि मुख्यमन्त्री गोलेले पनि आगामी वर्षको आरम्भदेखि नै नयाँ क्याम्पसमा अध्ययन असम्भव देखेर कम्तीमा 6 महिनाभित्रमा प्रयोगशाला आवश्यकता नपर्ने विभागहरूलाई याङयाङमा सार्ने दिशामा पहल गर्नुपर्ने कुरामा जोड दिएका छन्। यसको निम्ति आफूले केन्द्र सरकारमा दबाव दिने अनि विश्वविद्यालय पक्षले पनि आफ्नो तर्फबाट बल लगाउने उनले सिक्किम केन्द्रीय विश्वविद्यालयका उपकुलपति प्रोफेसर अविनाश खरेलाई आह्वान गरेका छन्। वर्ष 2007देखि रानीपुलदेखि राजभवनसम्म लगभग 15 किलोमिटरको क्षेत्रभित्र 40 अलग अलग निजी भवनहरूमा सिक्किम युनिभर्सिटी सञ्चालन भइरहेको छ। अर्कोतिर याङयाङमा लगभग 265 एकड जमिनमा पहिलो चरणको निर्माण कार्य अन्तर्गत युनिभर्सिटीको प्रशासनिक भवन, पुस्तकालय र संकाय भवनको निर्माण कार्य प्रगतिमा रहेको छ भने दोस्रो चरण अन्तर्गत निर्माण कार्यको टेन्डर भइसकेको छ। स्थानीय मानिसहरूको लगातार मागपछि सिक्किम युनिभर्सिटीलाई याङयाङमा सार्ने पहल सुरु भए पनि यसका लागि कति समय लाग्छ भन्ने कुरा अनिश्चित छ। यद्यपि मुख्यमन्त्रीले हरसम्भव छिटो सारिने आश्वासन दिएका छन्। उनले युनिभर्सिटीको निर्माण प्रक्रियालाई द्रुत गराउन आफूले पनि केन्द्र सरकारप्रति चाँडै पहलका लागि आग्रह गर्ने बताएका छन्। 2 दिन अघि न्यू एसटीएनएम अस्पतालमा छुरी आक्रमण काण्डमा घाइते भएका दुवै स्वास्थ्यकर्मी डाक्टर सञ्जय उप्रेती र कला छेत्रीको अवस्था अझै पनि गम्भीर रहेको छ। हाल दुवैको सिलिगुडीको एउटा निजी अस्पतालमा उपचार भइरहेको छ।
यसैबीच गम्भीर घाउका कारण डाक्टर उप्रेतीको देब्रे खुट्टा काट्नु परेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार डाक्टर उप्रेतीको देब्रे खुट्टाको तल्लो भागमा रक्त सञ्चारमा गम्भीर समस्या भएपछि यसले शरीरका अन्य भागलाई प्रभाव नपारोस् भनेर यसरी खुट्टा काट्ने स्थिति सृजना भएको हो। 2 घण्टाभन्दा अधिक समयसम्म चलेको डाक्टर सञ्जयको सर्जरी बुधबार साँझ 6 बजे सुरु भएर बेलुकी करिब 8:30 बजीसम्म सकिएको उनकी पत्नी सविता न्यौपानेले समिट टाइम्सलाई जानकारी गराएकी छन्। सर्जरीपछि डाक्टर उप्रेतीलाई भेन्टिलेटरमै राखिएको पनि उनले थप जानकारी गराएकी छन्। आफ्नो पतिको उपचार असल प्रकारले भइरहेको बताउँदै उनले सिक्किम सरकार, स्वास्थ्य विभाग तथा अन्य सबैप्रति आभार पनि प्रकट गरेकी छन्। यसका साथै उनले डाक्टर उप्रेतीको शीघ्र स्वास्थ्य लाभको निम्ति प्रार्थना गरिदिने सबैलाई अनुरोध पनि गरेकी छन्। 45 वर्षीय डाक्टर सञ्जय उप्रेती मूल रूपमा पूर्व सिक्किमको तादोङ डाँडागाउँ निवासी हुन् भने हाल एसटीएनएम अस्पतालको हृदयरोग विभागमा सिनियर कन्सल्टेन्टको रूपमा सेवारत छन्। अर्कोतिर हमलामा घाइते महिला स्वास्थ्यकर्मी कला छेत्रीको पनि अवस्था गम्भीर रहेको छ। आज एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले दुवै घाइते स्वास्थ्यकर्मीहरूको सम्पूर्ण उपचार राज्य सरकारले बेहोर्ने जानकारी दिएका छन्।
भारतीय जनता पार्टीको सिक्किम प्रदेश समितिले पनि एसटीएनएम घटनाको निन्दा गर्दै आरोपीलाई कठोर दण्ड दिनुपर्ने माग गरेको छ। सिक्किम भाजपाले केही दिन यता राज्यमा आपराधिक घटनामा वृद्धि भएकोमा चिन्ता पनि व्यक्त गरेको छ।
ससाना विषयलाई केन्द्र गरी कसैमाथि यस्तो प्रकारको जघन्य प्रहार भएको घटनाहरूले पर्यटकहरूको आकर्षणको केन्द्र रहेको सिक्किम राज्यको छविलाई पनि धमिल्याउने भाजपाको भनाइ छ। पार्टीले सरकार तथा प्रशासन समक्ष यस प्रकारका घटनाहरू नियन्त्रण गर्न सुरक्षा व्यवस्थालाई अझ सशक्त बनाउनु पर्ने माग पनि गरेको छ। सार्वजनिक स्थलहरूमा सीसीटीभी निगरानी नियन्त्रण कक्षको स्थापना साथै बजारी क्षेत्रहरूमा सुरक्षाकर्मीहरूको गस्तरीलाई अझ सशक्त बनाइनुपर्ने आवश्यकतामाथि भाजपाले सरकार र प्रशासनको ध्यान आकर्षण गराएको छ। अर्कोतिर हाम्रो सिक्किम पार्टीले पनि एसटीएनएम घटनालाई दुर्भाग्यपूर्ण बताउँदै शान्त र सुरक्षित राज्यको रूपमा चिनिने सिक्किम अहिले विपरीत दिशातिर गइरहेको प्रतिक्रिया जनाएको छ। पार्टी अध्यक्ष डाक्टर बीना बस्नेतले यस घटनाका कारण राज्यका स्वास्थ्यकर्मीहरूमा असुरक्षाको भावना बढेको बताउँदै राज्य प्रशासनले उनीहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने माग गरेकी छन्। उनले यस्ता घटनाहरू दोहोरिन नदिन सरकारले कठोर पदक्षेप उठाउनुपर्ने बताएकी छन्। आजादी का अमृत महोत्सव अन्तर्गत आज गान्तोकको राजभवन परिसरमा चिल्ड्रेन पार्कको उद्घाटन गरियो। कार्यक्रममा राज्यपाल गंगा प्रसाद मुख्य अतिथिको रूपमा उपस्थित थिए। यस अवसरमा राज्यपाललाई राज्य सैनिक बोर्डद्वारा स्मृति चिन्ह प्रदान गरियो भने राज्यपालको बाहुलीबाट रक्तदाताहरू एवं 1971 युद्धका भेटरनहरूलाई सम्मानित गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपालले आज राजभवन परिसरमा उद्घाटन गरिएको चिल्ड्रेन पार्कको निर्माण बालबालिकाहरूको अवस्थालाई ध्यानमा राखेर गरिएको बताए। कार्यक्रममा राज्य सैनिक बोर्डका सचिवले 1971को भारत पाकिस्तान युद्धको इतिहासबारे जानकारी गराए। यसरी नै सिक्किम सरकारको संस्कृति विभागकी वरिष्ठ कलाकार सोनम डोमा भुटियाले देशभक्ति गीत प्रस्तुत गरेकी थिइन्। यस अवसरमा राज्यपाल गंगा प्रसादले राजभवनको तर्फबाट राज्य सैनिक बोर्ड, आईटीबीपी र राजभवनका कर्मचारीहरूका परिवारलाई उपहार पनि प्रदान गरे। नेपाली साहित्य परिषद सिक्किमले आगामी 20 अगस्तका दिन एउटा कार्यक्रमको आयोजना गरी कोरोना महामारीका कारण गत 2 वर्षदेखि स्थगित रहेको प्रेमलाल स्मृति शैक्षिक पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। नेपाली साहित्य परिषद सिक्किमको समितिको बैठकले आज यो निर्णय लिएको छ। नेपाली साहित्य परिषद सिक्किमले वर्ष 2014 देखि सिक्किम विश्वविद्यालयको नेपाली विभाग अन्तर्गत स्नातकोत्तर तहको शैक्षिक सत्रको अन्तिम सत्रान्त परीक्षामा सर्वाधिक अङ्क प्राप्त गर्ने मेधावी विद्यार्थीलाई नेपाली भाषा मान्यता दिवसको अवसरमा प्रेमलाल स्मृति शैक्षिक पुरस्कार प्रदान गर्दै आइरहेको छ। उक्त पुरस्कार आहुका खनाल परिवारले आफ्नो परिवारको ज्येष्ठ सदस्य प्रेमलाल खनालको स्मृतिमा प्रदान गरेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।
नमस्ते, हजुरहरूलाई जेडएनसी ज्वेलर्समा स्वागत छ। हाम्रोमा डिस्काउन्टहरू लागिरहेको छ, जसमा पाउनुहुनेछ इयरिङ्सहरू। इयरिङ्सहरूमा तपाईँले अप टु 25% डिस्काउन्ट पाउनुहुनेछ। धेरै प्रकारको इयरिङ्सहरू एभाइलेबल छ, जसमा पाउनुहुनेछ ह्याङ्गिङ टप्सहरू पनि पाउनुहुनेछ। यसको लागि तपाईँहरूले जेडएनसी ज्वेलर्समा भिजिट गर्न सक्नुहुनेछ। यसको लोकेसन रहेको छ बिलो केनरा ब्याङ्क, एमजी मार्ग, गान्तोक। Thank you.